नमस्कार। आजको 47औं भागको भिडियोमा 15वटा वस्तुगत समसामयिक घटनाक्रम प्रश्नोत्तर ल्याएर फेरि उपस्थित भएको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोला र आफ्नो सामान्य ज्ञानको दायरालाई फराकिलो बनाउनुहोला भन्दै सुरु गरौँ प्रश्न नम्बर 966बाट। हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? यसको उत्तर छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। कल्याण श्रेष्ठलाई हेमबहादुर मल्ल सम्मान 2082 प्रदान गरिएको छ। यो पुरस्कार 2057 सालमा स्थापना गरिएको हो। प्रश्न नम्बर 967, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपैयाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? 1 अर्ब रुपैयाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? यसको उत्तर छ जैमिनी नगरपालिका बागलुङ। 3 वर्षअघि जैमिनी नागरिक स्वास्थ्य उपचार कोष घोषणा गरेर अभियान थालनी गरिएको छ। प्रश्न नम्बर 968, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? यसको उत्तर छ आर्थिक वर्ष 2082-83 देखि। प्रश्न नम्बर 969, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको छ? यसको उत्तर छ सन् 2025 को जुलाई 2मा। 2025 जुलाई 2मा शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय सुनाइएको छ। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय सुनाएको छ। प्रश्न नम्बर 970, सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? यसको उत्तर छ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशले सबै जिल्लामा स्वास्थ्य बीमा लागू गरेको छ। प्रश्न नम्बर 971, जनै पूर्णिमा कुन तिथिमा मनाइन्छ? जनै पूर्णिमा कुन तिथिमा मनाइन्छ? यसको उत्तर छ श्रावण शुक्ल पूर्णिमाको दिनमा। श्रावण शुक्ल पूर्णिमाको दिनमा जनै पूर्णिमा मनाइन्छ। प्रश्न 972, बागमती प्रदेश पूर्ण खोप घोषणा तथा बागमती डिजिटल हेल्थ शुभारम्भ कहिले भयो? बागमती प्रदेश पूर्ण खोप घोषणा तथा बागमती डिजिटल हेल्थ शुभारम्भ कहिले भयो? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 16 गते। प्रश्न 973, bank Infosys Finacle innovation award 2025मा business model innovation विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित हुने बैङ्क कुन हो? Bank Infosys Finacle innovation award 2025मा business model innovation विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित हुने बैङ्क कुन हो? यसको उत्तर रहेको छ माछापुच्छ्रे बैङ्क। प्रश्न नम्बर 974, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको छ? फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको छ? यसको उत्तर छ सन् 2025 जुलाई 24, 25 को जुलाई 24मा यसको मान्यता दिने घोषणा भएको छ। प्रश्न नम्बर 975, संयुक्त राष्ट्र आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा नेपाल निर्वाचित कहिले भएको छ? संयुक्त राष्ट्रको आर्थिक तथा सामाजिक परिषद UN economic and social council इकोसोक अध्यक्षमा नेपाल निर्वाचित कहिले भयो? यसको उत्तर छ सन् 2025 को जुलाई 31मा। 2025 जुलाई 31मा निर्वाचित भएको छ र अध्यक्षमा लोकबहादुर थापा निर्वाचित भएका छन् र उनी संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि समेत रहेका छन्। कार्यकाल सन् 2025 को जुलाई 31 देखि 2026 को जुलाई 31 सम्म रहनेछ। प्रश्न नम्बर 976, मिस नेपाल नर्थ अमेरिका 2025 को उपाधि कसले जितेकी छन्?
मिस नेपाल नर्थ अमेरिका 2025 को उपाधि दिया श्रेष्ठले जितेकी छन्। दिया श्रेष्ठ। प्रश्न नम्बर 977, भारतमा हालै सम्पन्न MFN champion बन्ने पहिलो नेपाली को हुन्? भारतमा हालै सम्पन्न MFN champion बन्ने पहिलो नेपाली को हुन्? यसको उत्तर छ रविन्द्र ढाँट। उनले जितेको उपाधि म्याट्रिक्स फाइट नाइट MFN 17 वान्टम 8 च्याम्पियन रहेको छ। प्रश्न 978, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तकहरू कुन कुन हुन्? 2081 सालको मदन पुरस्कारको लागि छनौटमा परेका पुस्तकहरू कुन कुन हुन्? सातवटा पुस्तकहरू रहेका छन्। एउटा छ उर्माल, उर्मालका लेखक रहेका छन् छुदेन काबिमो। त्यस्तै अर्को रहेको छ छालबाटो, यसका लेखक रमेश भूषाल। त्यस्तै अर्को रहेको छ दर्जे सङ्लाप, दर्जे सङ्लापको लेखक रहेका छन् कुमारी लामा। त्यस्तै अर्को पुस्तकको नाम रहेको छ पञ्चतत्त्वको पालम, पञ्चतत्त्वको पालमको लेखक मनप्रसाद सुब्बा रहेका छन्। त्यस्तै बहुरूपी छ अर्को पुस्तकको नाम, बहुरूपीका लेखक श्रेयस सुवेदी रहेको छ। त्यस्तै गरेर भिक्षु व्यापार र विद्रोह भन्ने पुस्तक रहेको छ, जसका लेखक सुधीर शर्मा रहेका छन्। र अर्को रहेको छ हिउँको गीत, तीर्थ गुरुङको हिउँको गीत रहेको छ। यी सातवटा पुस्तकहरूमध्ये कुनै एकले यस वर्षको मदन पुरस्कार प्राप्त गर्नेछ। प्रश्न नम्बर 979, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? यसको उत्तर हो रु 19,550, रु 19,550 र यो सहमति 2082 साउन 1 देखि लागू हुने गरी भएको छ र आगामी 2 वर्षका लागि न्यूनतम पारिश्रमिक निर्धारण भएको छ। यो न्यूनतम पारिश्रमिक 2 वर्षका लागि कायम हुनेछ। प्रश्न number 980, national music award NMA 2081मा life time achievement अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? नेसनल म्युजिक अवार्ड्स 2081मा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? यसको उत्तर छ सङ्गीतकार शम्भुजित बास्कोटा। शम्भुजित बास्कोटाले लाइफ टाइम एचिभमेन्ट अवार्ड्सबाट सम्मानित भएका छन्। हवस् त, आजको लागि जानकारीहरू यति नै। अब यो श्रृङ्खलाको बाँकी 20वटा प्रश्न उत्तर अर्को भिडियोमा आउनेछ र त्यसपछि हाम्रो 1000वटा वस्तुगत प्रश्नोत्तरको श्रृङ्खला समाप्त हुनेछ। त्यसपछि हामी अर्को कुनै नयाँ श्रृङ्खला लिएर फेरि आउनेछौँ। हवस् त, धन्यवाद।